सम्पूर्णलाई म फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामी आज यो सिक्ने र सिकाउने क्रममा उपस्थित भइसकेका छौँ र तपाईँ हाम्रो यो जीवनमा लिडरसिप ट्रेनिङ भनेको एकदमै महत्त्वपूर्ण हुन्छ र जुन लिडरसिप ट्रेनिङलाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी हामीहरू जीवनको विभिन्न पार्ट विभिन्न समयमा हामी एउटा जीवनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने एउटा मार्गदर्शक अथवा एउटा निर्देशनात्मक हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि हामीले यो एउटा लिडरसिप ट्रेनिङ जुन दिइरहेका छौँ। हुन त म पनि यति धेरै प्रोफेसनल व्यक्ति अथवा यति धेरै ग्रेजुएट व्यक्ति त होइन, तर पनि मैले केही कुरा जानेको र सिकेको कुराहरू हजुरहरूमा म सेयर गर्न गइरहेको छु। हजुरहरूले पक्कै पनि स्वीकार दिनुहुन्छ होला भन्ने जुन आशा छ। र हामी यो पृथ्वीमा जब हाम्रो जन्म भए लगत्तै यो संसारमा हामीले कुनै पनि कुरा जन्मे लगत्तै हामीले सिकेर या जन्मिँदैदेखि सिकेर आएको कुनै पनि कुरा हुँदैन। लर्निङ प्रोसेस भनेको सधैँभरि हाम्रो जीवनमा एकदमै लागू हुन्छ र लर्निङ प्रोसेस भनेको हामीले दिन प्रतिदिन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र विशेष गरी हामीले कुनै पनि क्षेत्रमा सक्सेस हुनको लागि र कुनै पनि क्षेत्रमा हामीले ज्ञान प्राप्त गर्नको लागि पहिलो कुरा भनेको पढ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र हामीले बोल्नको लागि पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी आज विशेष गरी लिडरसिप ट्रेनिङको यो डिएक्सन नलेजमा चाहिँ हामी प्रवेश गर्दैछौँ। तारना सर, मैले केही कुरा सेयर गर्न सक्छु होला? तारना सर, सुनिरहनु भएको छ मलाई?
ओके सर, ओके, सक्नुहुनेछ। म स्क्रिन सेयर ओपन गर्नु।
ओके, तारना सरले सुनिरहनु भएको छैन जस्तो लाग्छ।
Okay sir, okay, screen share
र विशेष गरी सम्पूर्ण सर्भिस ओके, र विशेष गरी तपाईँ हामी आज यो डिएक्सनको क्षेत्रमा
open. नमस्कार नमस्कार, very very happy good morning DXN। मेरो आवाज आएको छैन है। प्रकाश सरलाई मैले अनम्युट रिक्वेस्ट गरेको छु फेरि पनि। यहाँबाट खोइ स्क्रिन सेयर म ओपन गरिरहेको छु। तपाईँको म्युट छ सर, अनम्युट गर्नु होला Prakash sir. Okay, welcome sir. खोइ यहाँबाट किन स्क्रिन सेयर ओपन भएन? भएको छ।
ओके सर, ओके, अहिले भर्खरै म म्युट भएँ।
Okay sir, screen share open छ sir.
Okay sir, okay okay okay, भइसक्यो सर, ल भइसक्यो है।
हुन्छ, धन्यवाद।
ओके र okay sir, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तारना सरलाई। उहाँले चाहिँ रेगुलर रूपमा हामीलाई एकदम सपोर्ट गर्दै आइरहनु भएको छ र विशेष विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामी डिएक्सन क्षेत्रमा अगाडि बढ्न र हामी एउटा लिडर, एउटा एकदम असल लिडर बन्नको लागि हामीले चाहिँ कस्तो भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले केही कुरा विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि मैले केही कुराहरू हजुरहरूमा देखाउन गइरहेको छु। र स्क्रिन सेयर भइरहेको छ, मेरो भिडियो अफ भएको छ, यसको लागि हजुरहरूले बुझिदिनु होला होइन।
सर स्क्रिन सेयर भएको छैन
र विशेष गरी भन्नुपर्दाखेरि तपाईँ हामी यो डिएक्सनको क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ र डिएक्सनको क्षेत्रमा अगाडि बढ्नको लागि के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने विषयवस्तुतिर तपाईँ हामी आज यो डिएक्सनको जुन
सर। Hello, good morning sir, Prakash sir. Hello, good morning DXN sir. Hello,
हजुर सर,
स्क्रिन सेयर भएको छैन।
हजुर
स्क्रिन सेयर हजुर हजुर सुनेको छ, स्क्रिन सेयर भएको।
सुनिरहनु भएको छ? यदि हजुरहरूलाई लाग्छ भने हजुरहरूले नोट पनि एउटा नोट पनि हजुरहरूले बनाउनु होला हैन। र विशेष गरी आज विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि मैले तपाईँ हामी एज अ लिडर, र लिडर के हो त लिडर भन्ने कुराको बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। विशेष गरी लिडर बन्नका लागि तपाईँ निर्वाचित अधिकारी वा प्रमुख कार्यकारी व्यक्ति हुनु पर्दैन। तपाईँ परिवारको लिडर बन्न सक्नुहुन्छ, आफ्नो जिन्दगीको या त कुनै व्यक्तिको। लिडर यस्तो व्यक्ति हो जो उदाहरणीय हुन्छ, निर्देशन र दिशा प्रदान गर्दछ र नेतृत्व गर्नु एक विशेष कला हो र यो कला सामान्य व्यक्तिभित्र भेट्न सकिँदैन। कृपया हजुरहरूले ध्यान दिएर सुन्नुहोला र हजुरहरूलाई यदि लाग्छ भने नोट पनि गर्नुहोला, किन भन्दाखेरि तपाईँ हामी लिडर र लिडरमा हुनुपर्ने गुण र लिडरले निर्वाह गर्नुपर्ने भूमिकाहरू केही कुरा मैले यहाँ विशेष लाग्न सक्छ हजुरहरूलाई, ती कुराहरू हजुरले नोट पनि गर्नुहोला। यो अवश्य हो कि यदि कसैले धेरै मेहनत गर्यो र निरन्तर आफूभित्र नेतृत्व गर्ने क्षमतालाई बढाउने प्रयत्न गर्यो भने अवश्य पनि त्यो सम्भव छ। सही ढङ्गबाट जीवनयापन गर्न सक्नु पनि उस्तै व्यक्तिहरूबाट सम्भव हुन्छ जो भित्र नेतृत्व गर्ने विशेष योग्यता हुन्छ। नेतृत्व कला कुनै पनि व्यक्तिको पर्सनालिटीमा अत्यन्त महत्त्वपूर्ण र खास हुन्छ। एक सफल र सन्तुष्ट जीवन बनाउने, जीवन कसरी बनाउने यो कुरामा पनि निर्भर हुन्छ, किनकि के तपाईँ भित्र सही नेतृत्वको क्षमता छ या छैन भन्ने कुरा तपाईँ आफैमा थाहा हुनुपर्ने कुरा हुन्छ। यो एक यस्तो योग्यता हो जसले जब पूर्णता पाउँछ तब तपाईँको व्यक्तित्व सही ढङ्गले विकसित भएको हुन्छ। अर्को शब्दमा यदि तपाईँले कसैलाई आफूसँग सही ढङ्गले सही ठाउँमा लिएर जानुहुन्छ, उसको मार्गदर्शक बन्नुहुन्छ र असल कार्य गर्नको लागि प्रेरित गर्न सक्नुहुन्छ भने तपाईँ एक असल लिडर हो। जीवनमा अगाडि बढ्न होस् या देश विकास गर्नको लागि कठिन परिस्थितिसँग सामना गर्नको लागि तपाईँमा नेतृत्व क्षमता जरुरी छ। त्यसैले यदि तपाईँ एक असल लिडर बन्न चाहनुहुन्छ भने तपाईँले या तपाईँमा या तपाईँभित्र हुनुपर्ने गुणहरू विभिन्न किसिमका गुण हुनु आवश्यक पर्छ। यदि तपाईँ हामी एक असल लिडर बन्ने हो भने तपाईँ हामीले कसरी लिडिङ गर्ने र लिडरमा हुनुपर्ने गुणहरू के हो त भन्ने कुराहरू म देखाउन गइरहेको छु। लिडरमा हुनुपर्ने गुणहरू यस प्रकारको रहेको छ। सही निर्णय लिने क्षमता। एक राम्रो लिडरसँग तत्काल सही निर्णय लिने क्षमता हुनुपर्दछ, किनकि जो व्यक्ति आफ्नो निर्णयलाई पटक पटक बदल्छ र बदलिरहन्छ भने उसको निष्पक्षता र इमान्दारिता सधैँ शङ्कास्पद रहन्छ। यदि कुनै गलत निर्णयबाट नकारात्मक परिणाम आयो भने केवल टिमको मनोबल टुट्छ, उनीहरू तपाईँको नेतृत्व क्षमता पनि शङ्का हुन सक्छ। त्यसैले लिडर भएर लिडरमा हुनुपर्ने एउटा गुण थियो सही निर्णय लिन सक्ने क्षमता। त्यसैले तपाईँ हामी एउटा एज अ लिडर भइसकेपछि र एउटा आफ्नै जीवनको हो या त अरू कसैको लिडर भए तापनि तपाईँ हामीले भित्र एउटा सही निर्णय लिन सक्ने क्षमता हुन एकदमै जरुरत छ। त्यसै गरी नम्बर 2 मा रहेको छ बोल्ने शैली र व्यक्तित्व विकास। भनिन्छ बोली नै मानिसमा प्रभाव जमाउने सबैभन्दा उत्तम तरिका हो। नेपाली उखान अनुसार बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तै एक असल लिडरमा सही ढङ्गले सही शब्दको छनौट गरी बोल्ने, सही ढङ्गले सही शब्दको छनौट गरी बोल्न सक्ने क्षमता हुनुपर्दछ। लिडरले कहाँ कुन शीर्षकमा कसरी बोल्दैछु भन्ने कुरामा सधैँ ख्याल राख्नुपर्दछ, किनकि नेतृत्वको सुरुवात नै बोलीबाट हुने गर्दछ। मित्रहरू, हजुरहरूले बुझिसक्नुभयो होला, सुनिसक्नुभयो, पक्कै पनि नोट पनि गर्दै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। कृपया हजुरहरूको जीवनमा यो यदि लिडर बनेर केही गर्ने भूमिका र लिडरले जुन लिडरभित्र हुनुपर्ने गुणहरूको बारेमा म केही कुरा बोल्दै केही कुरा सिकाउँदै गरिरहेको छु। र नम्बर 2मा रहेको थियो बोल्ने शैली र व्यक्तित्व विकास लिडरमा हुनको लागि एकदमै जरुरी छ। त्यसै गरी लिडरमा हुनुपर्ने गुणहरूमध्ये नम्बर 3 मा रहेको छ दूरदर्शी अर्थात् भिजनरी। एक प्रभावकारी र असल लिडर बन्नको निम्ति एक अहम शर्त छ, पछिका कुरालाई समेत विश्लेषण गर्न सक्ने क्षमता हुनुपर्छ। यस्तो व्यक्ति आफ्नो अद्भुत काल्पनिक र बुद्धिमानताको सहायताले पहिला नै भविष्यलाई योजनाबद्ध गर्न सक्दछन्। भिजन भएको लिडरसँग प्रत्येक कार्यको लागि एक स्पष्ट योजना त हुन्छ नै। भिजन भएको लिडरसँग प्रत्येक कार्यको लागि एक स्पष्ट योजना त हुन्छ नै। पहिलो योजनाले काम नगरेको अवस्थामा एक जोडा योजना पनि सधैँ तयार हुनुपर्दछ, जसले ती थोरै समयमा नै आफ्नो इच्छित लक्ष्य हासिल गर्न सक्दछ। ती केवल अनुमानको आधारमा कुनै पनि काम गर्दैन। थोमस कार्लिकको अनुसार दृष्टिविहीन बिना नै काम गर्नुले अधिक भयानक असफलता प्राप्त हुन्छ। भन्नुको तात्पर्य, यदि तपाईँ हामी कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको बारेमा सही हिसाबले निर्णय र सही हिसाबले त्यसको भिजन बनाउन सकेन भने त्यो काम गर्नुको कुनै अर्थ रहँदैन र त्यो काम गएर फेल हुन्छ फ्युचरमा। त्यसैले तपाईँ हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको बारेमा दूरदर्शिता के छ त, भविष्यमा के हुँदैछ त, र तपाईँ हामीले यो काम गरे बापत तपाईँ हाम्रो रिजल्ट के आउँछ त भन्ने कुराको बारेमा एकदम राम्रो ज्ञान हुनुपर्छ यदि सफल लिडर हुने हो भने। त्यसैले एक सफल लिडर बन्नको लागि कार्य योजना बनाउनु र योजना अनुसार कार्य गर्नु धेरै जरुरी छ। लिडरमा आज धेरै कामको असर, लिडरमा आज गरेको कामको असर भोलिको लागि कस्तो हुन्छ, आजको कामले भोलिलाई कति फाइदा हुन्छ, यस्ता कुराको अनुमान गर्न सक्ने क्षमता हुनुपर्दछ लिडरमा। त्यसैले आज तपाईँहरू यो नेपाल डाइरेक्ट सेलिङ अनलाइन क्लासमा उपस्थित भएर केही कुरा सिक्दै हुनुहुन्छ र ती सिकेका कुराहरू अरू मार्फत पक्कै पनि हजुरहरूले सेयर गराउनुहुन्छ। र तपाईँहरू आज हामी किन फेल भइरहेका छौँ त? कुनै पनि क्षेत्रमा एउटा सही लिड गर्न नसक्ने र एउटा सही लिडर बन्न नसक्नुको कारण के रहेछ त भन्दाखेरि तपाईँ हामीमा कुनै पनि कार्य योजना नभएको कारणले तपाईँ हामी कुनै पनि क्षेत्रमा कुनै पनि क्षेत्रलाई सही हिसाबले लिड गर्न सकिरहेका छैनौँ। र त्यसै गरी लिडरहरूमा हुनुपर्ने ज्ञानमध्ये नम्बर 4 मा रहेको छ आत्मविश्वास अनि आशावादी। आत्मविश्वास अनि आशावादी। एक असल लिडरभित्र आत्मविश्वास अनि आशावादी हुनुपर्छ, किनकि आफ्नो क्षमतामा थोरै पनि मैले गर्न सक्दिनँ भन्ने खालको विचार कुनै पनि भन्ने विचारले कुनै पनि व्यक्तिलाई सफल हुन दिँदैन। जो व्यक्तिमा आत्मविश्वास भरपुर छ र निडर हुन्छ उसलाई कुनै पनि कुरामा नेतृत्व गर्न मुस्किल हुँदैन। आत्मविश्वास नभएको लिडरलाई उसको अधीनमा काम गर्नेले लामो समयसम्म लिडरको रूपमा समर्थन गर्दैन, किनकि ऊ आफैमा आत्मविश्वास छैन। आत्मविश्वासबाट भरिएको लिडरले आफ्नो टिममा पनि आत्मविश्वास जगाइदिन्छ र तिनलाई आफ्नो लक्ष्य हासिल गर्नको लागि उत्प्रेरित गर्दछ। एक आत्मविश्वास भएको लिडर नै वास्तविक एक उच्च आशावादी लिडर हुन सक्छ। तारकनाथ सर, सुनिरहनु भएको छ मलाई? म एक्लै त बोलिरहेको छैन नि। ओके, सुनिरहनु भएको छ जस्तो लाग्छ पक्कै पनि। यदि मैले बोलेको कुराहरू हजुरहरू सामु पुग्न सकेन भने हजुरहरूले पक्कै पनि मेसेजमा मेसेज गर्न सक्नुहुन्छ। Thank you so much.
Sir.
Okay, thank you sir. हाम्रो एकजना सरले पनि मेसेज गर्नुभएको छ, आवाज आएको छ भनेर। Thank you so much भन्न चाहन्छु। र त्यसै गरी नम्बर 5 मा रहेको छ लिडरमा हुनुपर्ने गुण भनेको के हो त भन्ने कुरा नम्बर 5 मा छ विश्वसनीयता। मान्छेहरू त्यही व्यक्तिको आदेशमा हिँड्न रुचाउँछन् र हिँड्छन् जसको भनाइ र गराइमा कुनै अन्तर नहोस्। यदि तपाईँ स्वयं नै कामप्रति वफादार हुनुहुन्न भने त यस कुरालाई अपेक्षा नै नगर्नु, किनकि अरूले आफ्नो नेतृत्वलाई स्वीकार्ला, आफ्नो नेतृत्वलाई अरूले स्वीकार नगर्ला या गर्ला। तपाईँको यो सरल र स्पष्टवादी, दृढ र यथार्थवादी सोच राखेर इमान्दार व्यक्ति बन्ने प्रयास गर्नुहोस्। इमान्दार व्यक्तिको अगाडि पछाडि कोही पनि व्यक्ति या कोही पनि तपाईँ हाम्रो टिम, यदि तपाईँ हामी इमान्दार भएर विश्वसनीयता भएर अगाडि बढ्यौँ भने तपाईँ हाम्रो आदेशमा र तपाईँ हाम्रो पछाडि अगाडि हिँड्ने व्यक्तिहरू धेरै अवश्य पनि हुनेछन्। त्यसै गरी नम्बर 6 मा रहेको छ, यो स्लाइडमा थोरै नजिक नजिक भएछ, त्यसैले सरी पनि भन्न चाहन्छु, केही कुराहरू यहाँ स्पष्ट देख्न सकिएको छैन। र नम्बर 6 मा रहेको छ इमान्दारिता, हनेस्टली। दुनियाँमा हरेक व्यक्तिमा केही न केही विशेष क्षमता हुन्छ, तर इमान्दारिता जोसँग हुन्छ त्यो व्यक्तिलाई विश्वास गर्ने र पछ्याउने व्यक्ति धेरै हुन्छन्। उसको समाजमा अलग्गै पहिचान हुन्छ। इमान्दारिताले तपाईँको विश्वसनीयता बढाउँछ। जब तपाईँलाई सबैले विश्वास गर्न लायक बन्नुहुन्छ, जब तपाईँ सबैले विश्वास गर्न लायक बन्नुहुन्छ तब मात्र तपाईँ एक असल लिडर बन्नुहुन्छ। त्यसैले यदि तपाईँलाई लिडर बन्नु छ भने सधैँ इमान्दारितालाई हतियार बनाउनुहोस्। किन भन्दाखेरि हामीले यदि इमान्दारितालाई हतियार बनाउने हो भने हामीले जीवनमा कुनै पनि कार्य गर्नको लागि कुनै बाधा अर्चन या कुनै अप्ठ्यारो आउने छैन। हामी एकदम इमान्दार भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी नम्बर 7 मा रहेको छ साहसी। नम्बर 7 मा रहेको छ साहसी। सत्यसँग नडराउनु, शक्तिसँग नडराउनु, सत्यसँग नभाग्नु र शक्तिसँग नडराउनु एक साहसी लिडरको परिचय हो। साहसी बन्नु एक लिडर, साहसी बन्नु एक सफल लिडरको लागि आवश्यक गुण हो। साहसी हुनुको अर्थ हो डरलाई जित्नु, कठिन परिस्थितिको डटेर सामना गर्नु। हामीले मनमा यो राख्नुपर्छ कि बिना साहस हामीले कुनै पनि कार्य सफल बनाउन सकिन्न। हामी दयालु, इमान्दार, उदार या सत्यवादी केही पनि बन्न सकिन्न। एक एक लिडरमा बुद्धिमानता र साहससँग प्रतिकूल परिस्थितिलाई सामना गर्न सक्ने क्षमता हुनुपर्दछ। चुनौतीलाई स्वीकार गर्नुपर्छ र कठोर परिस्थिति गर्ने हुनुपर्छ। यो ध्यानमा राख्नुहोस् कि एक दृढ अठोट लिएर हिँड्ने मानिसले इतिहास कोर्छ र परिवर्तन गर्न सक्छ। एक राम्रो लिडरले ठुलो भन्दा ठुलो समस्याको बीचमा पनि सन्तुलन, सङ्कल्पित र सहनशील बनी रहन सक्नुपर्दछ। र त्यसै गरी नम्बर 8 मा रहेको छ जिम्मेवारी वहन गर्न सक्नु। एक जिम्मेवारी वहन गर्न सक्नु एक लिडरमा हुनुपर्ने महत्त्वपूर्ण गुण हो। तपाईँ आफ्नो कार्यप्रति जिम्मेवार हुनका साथसाथै तपाईँ आफ्नो कार्यप्रति जिम्मेवार हुनुका साथसाथै आफ्नो अधीनमा काम गर्नेहरूको गल्ती र असफलताको लागि पनि जिम्मेवार बन्न सक्नुपर्दछ। यदि तपाईँ यस्तो गर्न सक्नुहुन्न भने कहिले पनि तपाईँ आफ्नो टिमको विश्वासलाई जित्न सक्नुहुन्न र यसका लागि तपाईँसँग जिम्मेवारी स्वीकार गर्नको निम्ति साहस र दायित्वबोध हुनुपर्दछ। त्यसैले तपाईँ हामी यदि लिडर, एक असल लिडर बन्ने हो भने तपाईँ हामीमा एक जिम्मेवारी वहन गर्न सक्ने क्षमता हुनु अत्यन्तै जरुरी छ। र नम्बर 9 मा रहेको छ विनम्र अनि शालीन व्यवहार। विनम्र अनि शालीन व्यवहार। एक टुक्का छ, बोलीबाट नै मान्छेले साथी र दुश्मन बनाउँछ। महान पुरुषको परिचयले, महान पुरुषको पहिलो पहिचान उसको विनम्रता नै हो। यदि तपाईँ मिलनसार र सजिलै उपलब्ध हुने व्यक्ति हुनुहुन्छ भने आफ्नो समर्थकहरूमा आशा, विश्वास र जोस जागर भर्न सफल हुन सक्नुहुन्छ। अनि ती व्यक्तिहरू बीच तपाईँको छवि पनि राम्रो हुन्छ। यो संसारमा प्रत्येक व्यक्ति प्रशंसा र सम्मानको भोको छ। यदि तपाईँ कुनै व्यक्तिसँग विनम्रताले बातचित गर्नुहुन्छ र तपाईँको व्यवहार पनि शालीन छ भने तपाईँ हरेक विषयमा उनीहरूको सहज स्वीकृति हासिल गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ हामी एउटा लिडर भइसकेपछि तपाईँ हामीभित्र हुनुपर्ने गुण भनेको विनम्र अनि एकदम शालीन व्यवहार। जो कोही व्यक्तिसँग पनि तपाईँ हामी एकदम विनम्र भएर एकदम शालीन व्यवहार भएर बातचित गर्न सक्ने, ती परिस्थितिलाई पनि जस्तोसुकै परिस्थिति जस्तोसुकै मनस्थिति आए पनि तपाईँ हामीमा एउटा लिडरभित्र हुनुपर्ने गुण र जुन कुरालाई चाहिँ तपाईँ हामीले सधैँभरि मनन गर्नुपर्ने हुन्छ। हुन त तपाईँ हामी भन्ने गर्छौँ, हामी एक असल लिडर बन्नको लागि त धेरै मुस्किल, धेरै कठिनाइहरू, धेरै चुनौतीहरू आउँछ। यदि तपाईँ हामीले साना साना कुराहरूलाई व्यवहारमा उतार्ने हो भने ती कठिनाइ र ती चुनौतीहरू बिस्तारै बिस्तारै सामना हुँदै जान्छ। त्यसैले रहेको छ अब नम्बर 10 मा सही र उत्साही र पारिश्रमिक स्वभाव। यो दुनियाँमा जति पनि सफल लिडर भएका छन् र जसले आफ्नो अनुभवलाई सम्भवमा बदलेका छन्, ती सबैमा एक प्रमुख गुण थियो र ती हुन् उत्साह र परिश्रमी स्वभाव। ध्यान रहोस्, कार्य उत्साह र परिश्रमबाट नै सिद्ध हुन्छ, मनोरथ मात्रले होइन। नर्मन काजी भन्छन्, जीवन कसै जीवनको सबैभन्दा ठुलो क्षति मृत्यु होइन। साँच्चै भन्ने हो भने सबैभन्दा ठुलो क्षति त त्यो हो जो हामीभित्र नै मरेर जान्छ, अर्थात् आलस्यको पैदा हुन्छ। त्यसैले एक असल लिडर धेरै मेहनती हुनुपर्छ। जो व्यक्ति कामलाई पूजा मान्छ, केवल उसले नै आफूलाई पछ्याउनेहरूलाई राम्रो काम गर्नको लागि प्रेरित गर्न सक्दछ। त्यसैले तपाईँ हामीमा उत्साही र परिश्रमी स्वभाव हुनको लागि एकदमै जरुरी छ। किन भन्दाखेरि तपाईँ हाम्रो जुन आउनेवाला जेनेरेसनमा, तपाईँ हाम्रो जुन आउनेवाला टिममा तपाईँ हामीले एउटा उत्साह जगाउनै पर्ने हुन्छ र परिश्रम गरेर आफूले आफूलाई अगाडि बढाउनै पर्ने हुन्छ। त्यसैले नम्बर 11 मा रहेको छ, नम्बर 11 मा रहेको छ स्वयंता र अनुशासित। हुन त कुनै पनि क्षेत्रमा आफूभित्र अनुशासन हुनको लागि अति नै जरुरी छ। यदि तपाईँ हामी अनुशासनको दायराभित्र नबस्ने हो भने तपाईँ हामीलाई कुनै पनि क्षेत्रमा या कुनै पनि सेक्टरमा कसैले पनि तपाईँ हामीलाई आधार गर्दैन, कसैले तपाईँ हामीलाई सम्मान गर्दैन। किनभने अनुशासन भनेको मानव जातिको लागि एउटा यस्तो हतियार हो जहाँ कि तपाईँलाई सम्पूर्ण कुरा चाहिँ अनुशासनको दायराभित्र मिल्छ। एक राम्रो लिडरमा आफ्नो व्यवहार र आफ्नो बोलीमा पुरा नियन्त्रण हुनुपर्दछ। एक राम्रो लिडरमा आफ्नो व्यवहार र आफ्नो बोलीमा पुरा नियन्त्रण हुनुपर्दछ। जो व्यक्ति आफ्नो व्यवहार, बानी अनि कार्यलाई जिम्मेवार र अपेक्षित गरिए अनुसार नियन्त्रणमा राख्न सक्दैन, ऊ अरूलाई सही नेतृत्व पनि दिन सक्दैन। किनकि उसको मर्यादा रहित व्यवहारबाट उसको अधीनमा काम गर्नेहरू पनि मनमानी गर्न थाल्छन्। त्यसैले आफैमा आत्मनियन्त्रण राख्नुले नै एक लिडर आफ्नो अधीनमा रहेका सबै व्यक्तिहरूलाई सही मार्ग निर्देशन गर्न सक्दछ। त्यसैले तपाईँ हामीभित्र अनुशासन र अनुशासित भएर टिक्नको लागि एकदम जरुरत छ। तपाईँ हामी आज एउटा लिडर, या त तपाईँ हामी आफ्नै लिडर हौँ, या त हामी कुनै हाम्रो घर परिवार अथवा फ्यामिलीको लिडर हौँ, या त तपाईँ हामी कुनै गाउँ समाज या टोलको लिडर हौँ, या त तपाईँ हामी कुनै देशको लिडर भए तापनि एउटा अनुशासनको दायराभित्र बस्नको लागि एकदमै जरुरत छ। त्यसै गरी नम्बर 12 मा रहेको छ धैर्यवान र सहनशील स्वभाव। हुन त तपाईँ हामीमा यो लिडरमा हुनुपर्ने गुण यो धैर्यवान र सहनशील स्वभाव छ। तपाईँ हामीमा धेरै जस्तो लिडरहरूमध्येमा कमैमा मात्र यो गुण भेटिन्छ। किन भन्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि जुन लिडरले योजनै बनाएको हुँदैन, जुन लिडरले म कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमै कुनै कार्यतालिका बनाएको हुँदैन भने ती व्यक्तिले ती कामबाट छिटोभन्दा छिटो सफलता प्राप्त गर्न चाहन्छन् र धैर्य भएर आफ्नो कामप्रति लगनशील हुन सक्दैनन् भने ती व्यक्तिहरू कुनै पनि क्षेत्रमा डिएक्सनमा मात्र नभई कुनै पनि सेक्टरमा कुनै पनि क्षेत्रमा सफल हुन एकदमै कठिन छ। त्यसैले जीवनमा धेरै मान्छेहरूको इच्छा अनुसार हुँदैन। कठिन परिस्थिति र घटनाक्रम जीवनमा पटक पटक आइरहन्छ, जब तिनलाई नियन्त्रणमा राख्न धेरै कठिन हुन्छ, तब ती व्यक्ति हार मान्न थाल्छन्। तर लिडर बन्न चाहिने यस्तो लिडर बन्न चाहनेले यस्तो परिस्थितिको सामना गर्न सक्नुपर्दछ। यस्तो परिस्थितिमा लिडरले धैर्यवान र सहनशील बनेर कठिन परिस्थितिको सामना गर्न सक्नुपर्दछ। धैर्यवान व्यक्तिहरूले नै मुस्किल परिस्थितिसँग सामना गर्न सक्छन् र बाधा अडचनलाई हटाउँदै आफ्नो लक्ष्य हासिल गर्न सक्छन्। त्यसैले लिडरमा जुन हुनुपर्ने गुण थियो धैर्यवान, यदि तपाईँ हामी धैर्यवान हुन सकेन भने यी मुस्किल परिस्थितिलाई सामना गर्न सकिँदैन र कुनै पनि बाधा अडचनलाई हटाउन सकिँदैन र आफ्नो लक्ष्यसम्म जहाँसम्म जानुपर्ने हो त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। त्यसैले तपाईँ हामीमा सहनशील र धैर्यवान हुनको लागि एकदमै जरुरी छ। र त्यसै क्रममा रहेको छ लिडरमा हुनुपर्ने गुणहरूमध्ये नम्बर 13 मा रहेको छ, यो लास्टै पोइन्ट हो होइन, जुन नम्बर 13 मा रहेको छ, उदार वा सहानुभूतिपूर्ण सोच हुनु। हुन त तपाईँ हामी कुनै पनि सोसल या कुनै पनि सोसल वर्क होस् या कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा तपाईँ हामीले एउटा उदार भाव तपाईँ हामीभित्र नहुने हो भने तपाईँ हामीलाई कुनै पनि व्यक्तिले तपाईँ हामीलाई कहिले पनि रेस्पेक्ट गर्दैन। किन भन्दाखेरि तपाईँ हामीले एउटा तपाईँ हामीभित्र हुनुपर्ने गुणमध्येमा अरूलाई उद्धार गर्न सिक्नु, जो व्यक्ति अप्ठ्यारोमा परेको छ ती व्यक्तिलाई कसरी हुन्छ उकास्न सिक्नु, यो नै तपाईँ हाम्रो जीवनको महत्त्वपूर्ण भागमा पर्छ। किन भन्दाखेरि आज तपाईँले कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने भोलि पक्कै पनि अरूले तपाईँलाई सहयोग अवश्य पनि गर्नेछन्। त्यसैले उद्धार गर्नुपर्छ। जो जति पनि अप्ठ्यारो या बाधा अडचनमा परेका व्यक्तिहरूलाई उद्धार गर्नु, साथ सहयोग गर्नु नै तपाईँ हाम्रो जीवनको महत्त्वपूर्ण भूमिका हो। उद्धार भनेको मानवभित्र हुने एक ईश्वरीय सद्गुण हो। यदि तपाईँभित्र यस्तो गुण छ भने, यदि तपाईँभित्र ईश्वरीय गुण छ भने, तपाईँभित्र एउटा जुन भगवान जस्तो एउटा सोच छ भने, तपाईँले एउटा सकारात्मक सोच बोकेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँमा यो उदारता हुनको लागि एकदम जरुरत छ। अरूमाथि उदारता देखाउने व्यक्तिले अरू मान्छेहरूको सहयोग सजिलैसँग पाउन सक्छ। मैले अघि पनि भने, जो व्यक्तिले जो कसैलाई पनि यदि उद्धार गर्छ भने उसले अरूसँग पनि सजिलैसँग सहयोग प्राप्त गर्न सक्छ। अरूमाथि दया र सहयोगको भावना देखाउनेले अन्य व्यक्तिहरूबीच लोकप्रिय बन्न सक्छ, जसले गर्दा तपाईँलाई एक असल लिडर बन्न थप सहयोग हुन्छ। एक प्रभावकारी लिडर बन्नको लागि व्यक्तिमा उदारता धेरै आवश्यक पर्छ। त्यसैले तपाईँ हामी अरूलाई साथ सपोर्ट र उदारताको भावना जगाएर अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरी यदि तपाईँ हामीमा यो गुण नभएमा तपाईँ हामी कुनै पनि क्षेत्रमा चाहिँ अगाडि बढ्न सकिँदैन। र तपाईँ हामी एज अ लिडर र लिडरको निर्वाह र लिडरको भूमिकालाई चाहिँ तपाईँ हामीले निर्वाह गर्नको लागि यी 13वटा पोइन्ट जुन पोइन्टहरू थिए, जुन पोइन्ट आउट गरेँ मैले, ती 13वटा पोइन्टहरूलाई तपाईँहरूले एकदमै बुझ्नको लागि, मनन गर्नको लागि र अरूलाई बुझाउनको लागि एकदमै जरुरी छ, जसमा कि तपाईँ एउटा लिडर हुनुहुन्छ। तपाईँ लिडर भइसकेपछि तपाईँले तपाईँको आफ्नो टिमलाई या आफ्नो कुनै पनि साथीभाइ इष्टमित्रलाई एउटा राम्रो सद्भाव जुन व्यवहार गर्नुहुन्छ, उहाँहरू तपाईँ हामीप्रति अटोमेटिकली रूपमा आकर्षित हुनुहुन्छ र उहाँहरू पनि तपाईँ हामीसँग एउटा सहकार्य गर्नको लागि इच्छुक हुनुहुन्छ। र विशेष गरी भन्नुपर्दा मैले आज जुन यो पोइन्ट आउट गरेँ, जुन लिडर तपाईँ हामी आज एउटा लिडर जुन चाहिँ डिएक्सन कम्पनीको अर्थात् कुनै पनि क्षेत्रको लिडर बन्नको लागि सधैँभरि तत्पर र जागरुक भएर लागिरहने व्यक्ति कोही पनि आज लिडर बनिरहनु भएको छ या आज लिडरसिप ट्रेनिङ लिइरहनु भएको छ र भोलिका आउने दिनहरूमा लिडर बन्ने प्रयास गरिरहनु भएको छ भने तपाईँ हामीले यति कुराहरूलाई ध्यान दिनै पर्ने हुन्छ। यदि तपाईँ हामीले यी कुरालाई ध्यान दिने हो भने तपाईँ हाम्रो जीवनमा जस्तोसुकै कठिनाइ, जस्तोसुकै परिस्थितिमा पनि सामना गर्न सक्ने क्षमता तपाईँ हाम्रो बिचमा हुन्छ। र आज मैले धेरै कुरालाई नगरिकन आज मैले यही मात्र लिडरको भूमिका र लिडर कसरी बन्न सकिन्छ र लिडर बन्नको लागि के कस्ता गुणहरूको आवश्यक पर्छ भन्ने कुराहरू हजुरहरूमा मैले जुन प्रस्तुति गरेँ, जुन प्रस्तुति गरेको कुराहरूलाई मैले देखाएँ र जुन कुरा हजुरहरूले लेख्नुभयो होला, जुन कुरालाई नोट गर्नुभयो होला, जुन कुरालाई पोइन्ट आउट गर्नुभयो होला, ती कुरा एकदमै हजुरहरूले आफ्नो जीवनमा लागू गर्नुहोस् र ती लागू गरेका कुरा अरूलाई पनि सिकाउनुहोस्। त्यहाँबाट धेरै कुराहरू सिक्ने अवसरहरू प्राप्त गर्न सकिन्छ। हुन त यहाँ तपाईँ हामी सबैजना सिक्नको लागि आएका छौँ, तर हजुरहरूले यस्तो नसोचिदिनुहोस् कि म चाहिँ एकदमै जान्ने बुझ्ने, म पनि तपाईँहरू जस्तै हो, तपाईँ जस्तो हुनुहुन्छ म पनि त्यस्तै हो, तपाईँ सिक्दै हुनुहुन्छ म पनि सिक्दैछु। तपाईँले यो नसोचिदिनुहोस् कि म चाहिँ एकदमै जान्ने सुन्ने र म चाहिँ एकदमै प्रोफेसनल व्यक्ति र म चाहिँ एकदम ग्रेजुएट व्यक्ति भनेर नसोच्नु होला। म पनि तपाईँ जस्तै सिक्दैछु र सिक्ने क्रमलाई जारी नै छ मेरो, र ती सिकेका कुराहरू हजुरहरूमाझ म सेयर गर्दैछु। आज मैले यी कुराहरू हजुरहरूकोमा सेयर गरेँ, ती कुरा पक्कै पनि भोलिका दिनमा हजुरहरूले पनि अवश्य पनि हजुरहरूको साथीभाइ, इष्टमित्र अथवा हजुरको टिममा सेयर गर्नुहुनेछ र यी कुराले हजुरको टिम डेभलप गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ यदि तपाईँ हामीले यी कुराहरूलाई जीवनमा लागू गऱ्यौँ भने। र विषयवस्तु त यो थिएन कि, तर विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ हामी लिडरमा हुनुपर्ने गुण र लिडर हुनको लागि के कुराको जरुरत छ भन्ने कुराको पनि आवश्यक भएको जस्तो अनुभव मानेर मैले यी कुरालाई हजुरहरूमा प्रस्तुत गरेँ। जहाँसम्म लाग्छ हजुरहरूले स्वीकार्नुभयो होला। यदि बुझ्नु भएन भने हजुरहरूले जिज्ञासा गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो हिजो शान्त किटम सरले भने जस्तै प्रश्न नगरिदिनु होला, जिज्ञासा गर्नु होला। जिज्ञासा गर्नुभयो भने ती जिज्ञासाको समाधान आउँछ, तर प्रश्नको एन्सर आउन एकदम कठिनाइ पर्छ। त्यसैले यदि हजुरहरूले बुझ्नुभएको छ या बुझ्नुभएको छैन भने हजुरहरूले पक्कै पनि जिज्ञासा गर्नुहोला। आजको विषयवस्तु एउटा लिडरभित्र हुनुपर्ने गुण र लिडर बन्नको लागि के कुराको आवश्यकता पर्छ भन्ने कुरालाई चर्चा परिचर्चा गऱ्यौँ र भोलिदेखि हाम्रो कार्यक्रम एकदम यसरी नै अगाडि बढ्नेछ र भोलि त पक्कै पनि छुट्टी होला, शनिबार नेपालको होइन, र त्यसैले शनिबार छुट्टी हुन्छ नेपालमा, त्यसैले एनडिएसएससीले पनि शनिबारको दिन छुट्टी नै दिने एउटा निर्णय लिएको छ। र त्यसै गरी आउने सन्डेदेखि चाहिँ हामीले डिएक्सनको बारेमा र डिएक्सनको सिस्टम, डिएक्सनको प्रोडक्ट र विभिन्न कुराहरू चाहिँ तपाईँ हामीले चर्चा परिचर्चा गर्नेछौँ। र बाँकीको समयमा हजुरहरूले पक्कै पनि अहिले हजुरहरूले नबुझेका कुराहरू केही छ भने पक्कै पनि जिज्ञासा राख्न सक्नुहुन्छ र विषयवस्तुलाई धेरै अगाडि बढाउँदा पनि अलिक प्रभावकारी हुन सक्दैन। त्यसैले हामी आज एउटा लिडरको टपिकमै आज यो लिडरको टपिकलाई नै मध्यनजर गरेर यसैलाई चाहिँ विश्लेषण गरेर र यसैलाई चाहिँ हामीले आज इन्ड गरिसकेका छौँ। र तपाईँहरूमा यदि कुनै प्रश्नहरू भन्दा पनि कुनै जिज्ञासाहरू छन् भने पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ र नबुझेका कुनै अस्पष्टता भएका शब्दहरू थिए भने पनि हजुरहरूले भन्न सक्नुहुन्छ। तपाईँहरूको जुन जिज्ञासा नै हाम्रो लागि एउटा गतिलो हतियार हुनेछ। तपाईँहरूले जुन जिज्ञासा राख्नुहुन्छ भोलिदेखि अझै पनि मेरो अझै राम्रोसँग हजुरहरूसँग बोल्न सक्ने क्षमता वृद्धि गर्न सक्ने मेरो यो मैले चाहिँ कोसिस गर्नेछु, मैले प्र्याक्टिस गर्नेछु।
कुन कुराको कमी कमजोरी हुन्छ, ती कुराहरूलाई मैले मध्यनजर गर्नेछु। यदि कुनै कुराको कमी कमजोरी भयो भने पक्कै पनि मैले आशा राखेको छु हजुरहरूले मसँग भन्न नसके तापनि हाम्रो म्यानेजमेन्ट टिम छ, म्यानेजमेन्ट टिममा हजुरहरूले पक्कै पनि हजुरहरूको जिज्ञासा राख्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। ताराना सर सुनिरहनु भएको छ मलाई?
हजुर सर, सुनिरहेछ।
ओके, हाम्रो एकजना सरले प्रश्न गर्नु भएको छ, ह्याप्पी गुड।